जुन अनुशासन हामीले नदेखिँदा सिट फर्ममा हुँदा अगुवापनमा गर्थ्यौँ, जो मण्डली सानो हुँदा, हेर्नुहोस् है, मण्डली सानो हुँदा कसैले हाम्रो मण्डलीलाई नचिन्दाखेरि, हाम्रो मण्डली सङ्ख्यात्मक रूपमा वृद्धि नहुँदाखेरि हामी अनुशासनलाई कायम गर्छौँ। त्यतिखेर प्रार्थना गर्नुपर्ने समयमा हामी घुँडामा जान्छौँ, बाइबल पढ्नुपर्ने समयमा बाइबल पढ्छौँ, भिजिटिङ गर्छौँ, त्यहाँदेखि प्रभुमा लगाव भइरहेको छ हाम्रो। तर धेरै पटक जुन अनुशासन सिट फर्ममा हुँदाखेरि, जो अदृश्यमा हुँदाखेरि, जो प्राइभेटमा हुँदाखेरि हामीले कायम गरेका हुन्छौँ, त्यो अनुशासन हाम्रो सेवकाई बढ्दै जाँदाखेरि सङ्ख्यात्मक रूपमा, अर्को भाषाले भन्यो भने यताबाट पनि इन्भिटेसन आउँछ वचन बोल्नु, उताबाट पनि इन्भिटेसन आउँछ वचन बोल्नु। अहिलेको भाषामा भन्यो भने यो जुममा पनि तपाईँ, त्यो जुममा पनि तपाईँ, त्यो जुममा पनि तपाईँ। तर यहाँ हामीलाई बाइबलले अनुशासनको बारेमा सिकाउँदछ। जो अनुशासित व्यक्ति हुँदछ ती व्यक्तिले मात्रै जीवनमा सेवकाईमा सफलतालाई देख्दछन्। रिसेन्टली मैले एउटा भिडियो हेर्दै थिएँ कि every one is a replaceable. हेर्नुहोस् है, every one is a replaceable. तपाईँको साटोमा नि परमेश्वरले जो कोहीलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। एक समय एकजना प्रभुको दास हुनुहुन्थ्यो, उहाँको हृदयमा जहिले पनि यस्तो हुन्थ्यो अरे, त्यो कन्फरेन्सको एभ्री इयर चाहिँ स्पिकर उहाँ अरे। अनि उहाँलाई के लाग्थ्यो अरे कि म भइन भने चाहिँ त्यो कन्फरेन्स चाहिँ पावरलेस हुन्छ। एक दिन उहाँ कन्फरेन्स आउनुभन्दा अगाडि बिरामी हुनुभयो। एउटा जवान व्यक्तिले एउटा नचिन्दै नचिनिँदै गरेको, प्रभुमा हुर्किँदै गरेको व्यक्तिहरूलाई उहाँ त्यो कन्फरेन्सको आयोजकहरूले बोलाउनु भएछ। त्यसको बादमा तपाईँलाई थाहा छ, उहाँ हस्पिटलमा हुँदै गर्दाखेरि उहाँले एउटा खबर सुन्नुभएछ, अहिलेसम्मको सबैभन्दा बेस्ट कन्फरेन्स चाहिँ यो भयो। हामीले अगुवापनमा जहिले पनि यो याद गर्नुपर्छ, हामीले अनुशासनलाई कायम गरेनौँ भने any one can be replaceable. कुनै पनि व्यक्तिलाई परमेश्वरले त्यसको जग्गामा अर्को ल्याउनुहुन्छ। रेनार्ड बङ्केलाई प्रभुले भन्नुभयो, मैले तँलाई सेवकाईमा बोलाएको छु, तर उसको सङ्घ संस्थाको कारणले गर्दाखेरि ऊ अलिकति डरायो, कसले सपोर्ट गर्छ, कसले पठाउँछ मलाई, कसले मेरो दिनानुदिनको खाँचोलाई पुरा गरिदिन्छ। तर प्रभुले के भन्नुभयो रेनार्ड बङ्केलाई, यदि तैँले गरिनस् भने म अर्को व्यक्तिलाई ल्याउँदछु। आज यो लिडरसिप पडकास्टको 12औं एपिसोडमा आउँदाखेरि म तपाईँलाई यो उत्साह गर्न चाहँदछु, जुन अनुशासन तपाईँले कायम गर्नुभएको थियो कहिले थाहा छ? जब तपाईँ देखिने हुनुहुन्न थियो। आज पो मलाई तपाईँले तपाईँको युट्युब च्यानलमा, तपाईँको फेसबुकमा देख्दै हुनुहुन्छ। यदि टेलिभिजन हेर्नुहुन्छ भने न्युज 24 टेलिभिजनबाट मलाई देख्नुहुँदछ। रेडियो तपाईँ सुन्नुहुन्छ भने नेपालको विभिन्न रेडियो एफएम स्टेसनबाट हामी आउँछौँ। बाइबल स्कुलको स्टुडेन्टहरूलाई हामी बाइबल स्कुलद्वारा हामी धेरैजनालाई ट्रेनिङ दिँदछौँ। आज हाम्रो सेवकाई वर्ड एन्ड लाइफ चर्च देखिने सेवकाईमा प्रभुले लान भएको छ। तर यो देखिनभन्दा अगाडि हामीले प्रार्थनालाई कायम गऱ्यौँ, वचनको आज्ञाकारितालाई कायम गऱ्यौँ, भक्तिशील जीवनलाई कायम गऱ्यौँ। तर परीक्षा तब आउँछ जब मान्छे देखिने हुँदै गर्दाखेरि पहिला नदेखिने हुँदा जुन अनुशासन कायम गर्दथ्यो त्यो अनुशासनलाई कायम गरेन भने ऊ चाहिँ एनीबडी can be replaceable. हेर्नुहोस् है, पास्टर विनयलाई रिप्लेस गर्नको लागि हजारौँ मान्छे छ यहाँ। तर यहाँ हामीलाई सोलोमनले के भन्दछन् भने नि, हितोपदेश 1:7 परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। अनि फेरि म तपाईँलाई हितोपदेश 5:23 पढ्न चाहन्छु, अनुशासनको अभावले त्यो मर्नेछ। यहाँ बाइबलले भनेको छैन ऊ विनाश हुनेछ भनेको छ, मर्ने लिटरली होइन, उसको प्रभाव बन्द हुनेछ, उसको सेवकाई बन्द हुनेछ, उसको पहुँच बन्द हुनेछ, उसको रिच आउट बन्द हुनेछ। तर आज म तपाईँलाई के बताउन चाहन्छु भने नि, अनुशासनलाई कायम गर्नुहोस्। धेरै पटक हामी अगुवाहरूले गर्ने गल्ती चाहिँ के हो भने अनुशासनलाई हामी कायम गर्दैनौँ। हामी सेवकाईमा बिजी हुँदै गर्दाखेरि मलाई टिडी ज्याकले भनेको एउटा शब्द धेरै मनपर्छ, business will not make your business. हेर्नुहोस् है, तपाईँको बिजीपनले परमेश्वरको सेवकाईलाई चाहिँ कहिले पनि निर्माण गर्दैन। तपाईँले आज रोनाल्डोलाई हेर्नुहोस्, फुटबलको क्षेत्रमा, चाहे तपाईँले क्रिकेटको क्षेत्रमा कोहलीलाई हेर्नुहोस्। मैले एकचोटि उहाँको इन्टरभ्यू हेर्दै थिएँ, उहाँले भन्नुभयो 130 करोड जनसङ्ख्याको देशमा 11 जना टिमको क्रिकेटको टिममा म परेको छु। भनेपछि के म ठुलो भुँडी बोकेर, ठुलो भुँडी लिएर म स्पोर्टम्यान हुन सक्छु? उहाँले खानामा अनुशासन गर्नुभयो, प्र्याक्टिसमा अनुशासन गर्नुभयो, उहाँ आउनमा छिटो जानुमा ढिलो, त्यहाँदेखि उहाँले आफैलाई अनुशासनमा कायम गर्नुभयो। अनि आज हामी अगुवाहरूले पनि नि चर्चमा अनुशासनलाई कायम गर्न आवश्यक छ। कुनै पनि अगुवाले आज एउटा अभ्यास गर्दै गर्दै अर्को आइडिया अभ्यास गर्नाले सफलता ल्याउँदैन। तपाईँले बाइबलमा हेर्नुभयो भने तपाईँले के देख्नुहुँदछ भने कर्नेलियस भन्ने एकजना व्यक्ति चाहिँ उच्च ओहदाका थिए, उदारता साथ दिने गर्दथे। तर बाइबलले के भन्दछ, जब हामी प्रेरित 10:1 पढ्छौँ, 2 पढ्छौँ, तिनी चाहिँ ईश्वर भक्त थिए र तिन र तिनका सारा परिवारले परमेश्वरको भय मान्दथे। तिनले मानिसहरूलाई उदार साथ दान दिन्थे र परमेश्वरलाई सधैँ नै प्रार्थना गर्थे। यदि तपाईँले दानियलको जीवन पनि हेर्नुभयो भने जब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा भए, तिनले आफ्नो घरमा माथिल्लो तलाका कोठामा गई जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए, पहिला जस्तै, यहाँ हेर्नुहोस् है, पहिला पनि प्रार्थना गर्ने अनुशासन रहेछ, पछि समस्या आउँदा पनि अनुशासन रहेछ प्रार्थना गर्ने। अनि आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले आफ्नो सेवकाईमा मेन कुरोलाई अनुशासनमा राख्नु भएन, डिसिप्लिनमा राख्नु भएन, तपाईँले प्रार्थना गर्नुहुन्थ्यो पहिला, आज तपाईँले त्यही भल्युममा प्रार्थना गर्नुहुन्छ। पहिला उपवास बस्नुहुन्थ्यो, आज त्यही लेभलमा उपवास बस्नुहुन्छ। आज हामीलाई चिन्दै गर्दाखेरि हामीले सेड्युलबाट प्रार्थनालाई आउट गर्छौँ, बाइबल अध्ययनलाई आउट गर्दछौँ। तर मजाको कुरो नि, you can be replaceable. तपाईँलाई परमेश्वरले उचित देख्न भएन, यो व्यक्तिबाट परमेश्वरको मेरो काम हुँदैन भने पनि परमेश्वरले तपाईँलाई जहिले पनि रिप्लेस, यो धम्की होइन, तर बाइबलमा तपाईँले हेर्नुभयो भने एनीबडी can be replaceable. सावलले प्रभुको आज्ञाकारिता नहुँदै गर्दाखेरि प्रभुले के ल्याउनु भयो? दाउद ल्याउनु भयो। प्रचुर मात्रामा सेवकाई त्यही व्यक्तिको मात्र भएको छ जो व्यक्तिले दिनानुदिन दिनानुदिन परमेश्वरमा जाने अनुशासनलाई, प्रार्थना गर्ने अनुशासनलाई, बाइबल अध्ययन गर्ने अनुशासनलाई कायम गरेको छ। अनि आज अगुवापनमा हामी धेरैजनाले प्रार्थना गर्ने अनुशासन र बाइबल अध्ययन गर्ने अनुशासनलाई छोडिसकेका छौँ। तर म तपाईँलाई बताउन चाहन्छु, एउटा फुटबलर ग्राउन्डमा लामो समयसम्म तग्न पर्छ भने उसले आज डाइटिङ गरेर भोलि कोक खानु हुँदैन, भोलि डाइटिङ गरेर पर्सि चाहिँ उसले हाई क्यालोरीको खाना खाएर हुँदैन। उसले ग्राउन्डमा एभ्री टाइम अनुशासनलाई कायम गर्न पर्छ। मलाई जिन्दगीमा मनपर्ने खेलाडी रोनाल्डिनो, तर रोनाल्डिनोको सफलता हुँदै गर्दाखेरि हरेक क्लबले उसलाई आफ्नो क्लबमा ल्याउन खोज्दै गर्दाखेरि नि हरेक अरू प्लेयर चाहिँ ग्राउन्डमा जाँदा ऊ चाहिँ नाइट क्लबमा जाने गर्थ्यो अरे। अनि तपाईँलाई बताउँ म, आस्ते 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 रोनाल्डिनोको मार्केट भ्याल्यु घट्यो। कुनै क्लबले उसलाई राख्न चाहेन। जति नै प्रचुर मात्रामा नेचुरली ट्यालेन्टेड मान्छे पनि, एडुकेटेड भएको मान्छे पनि, चाहे सेमिनरी पढेको होस्, चाहे थियोलोजी पढेको होस्, त्यो व्यक्तिले परमेश्वरको वचनमा गएर आफ्नो पहिलाको अनुशासनलाई कायम गर्नु नै पर्छ। यदि गर्नुभयो भने नि मलाई लाग्छ आउँदो दिनमा तपाईँहरूको अगुवापनबाट परमेश्वरले ठुलो ठुलो काम गर्न गइरहनु भएको छ। जस्तै हुँदा पनि अनुशासनलाई कायम गर्नुहोस्। केलाई? प्रार्थना गर्ने। तपाईँ पहिला 1 घन्टा प्रार्थना गर्नुहुन्थ्यो, 1 घन्टा गर्नुहोस्। पहिला बाइबल पढ्नुहुन्थ्यो, स्टिल बाइबल पढ्नुहोस्। प्रचारको लागिलाई मात्रै होइन, आफ्नो लागिलाई पनि। यो गल्ती गर्नु हामीले हुँदैन।
अनि यहाँ बाइबलले भन्दछ, अनुशासनलाई घृणा गर्ने मान्छे चाहिँ मर्नेछ, भनेको चाहिँ स्टप साइन हुनेछ। तपाईँको सेवकाईको इन्फ्लुएन्स घट्नेछ, तपाईँको जीवनको नेतृत्वको इन्फ्लुएन्स घट्नेछ। आशा गर्दछु यो लिडरसिप पडकास्टको 12औं एपिसोडबाट तपाईँले केही न केही प्राप्त गर्नुभयो। यदि अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने please go and subscribe this channel. हामी हरेक हप्ता leadership podcast Word and Life Church पिट्सबर्गको YouTube च्यानलबाट हामी जहिले पनि ल्याउँदछौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष गरेका हुन्। आशा गर्दछु यो लिडरसिप पडकास्टले तपाईँको सेवकाईमा ठुलो टेवा पुगिरहेको छ। जय मसीह।